News99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर धनपालथान गाउँपालिका वार्ड नम्बर 4 बाट श्रीराम चौधरीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी, सुकुम्बासी र विकास समृद्धि उन्नतिका लागि गाउँको विकास र सहरको व्यवस्थापनका लागि के कस्ता किसिमका योजना एजेन्डा श्रीराम चौधरीले बनाउनु भएको छ र वर्तमान अवस्थामा विद्युतमा, सिँचाइमा, खानेपानी र विभिन्न भौतिक पूर्वाधारका योजना एजेन्डा के छन् र गाउँको र सहरको व्यवस्थापन र विकासका लागि अब श्रीराम चौधरीबाट आफ्नो वडा र आफ्नो गाउँपालिकाको समृद्धिका लागि के कस्ता किसिमका योजना एजेन्डा र 5 वर्षको कार्यकालका लागि कस्ता किसिमको एजेन्डा, पर्यटक र यी विभिन्न किसिमका कृषकका समस्यादेखि र हरेक समस्याको समाधानका लागि के के योजना र एजेन्डा छन् र विशेष गरेर news99np.com बाट श्रीराम चौधरीसँग विशेष गरेर कुराकानी गर्न गइरहेको। स्वागत छ news99np.com मा धनपालथान गाउँपालिका वार्ड नम्बर 4 बाट श्रीराम चौधरी।
धन्यवाद, नमस्कार।
वर्तमान अवस्थामा शिक्षामा, स्वास्थ्यमा, रोजगारमा के कस्ता योजना एजेन्डा तयार पार्नु?
हाम्रो तपाईँको घनपालथान गाउँपालिका वडा नम्बर 4 हो। यो गाउँपालिका अन्तर्गत सबै वडामा गाउँपालिकाको तर्फबाट बजेटमा 1-1 करोड रुपियाँ छुट्याइदिएको थियो। 1 करोडबाट हामीले त्यो 1 करोडभित्र रहेर स्वास्थ्य, शिक्षा, पूर्वाधार, स्कुल, तपाईँको विद्यालय, मठ मन्दिर सम्पूर्णमा हामीले छुट्याएको छौँ। हामीले त्यसमा तपाईँको स्वास्थ्यमा पनि हामीले जोड दिएका छौँ, शिक्षामा पनि।
जस्तो शिक्षामा जोड दिनु प्राइभेटभन्दा अलिकति अब राम्रो मेडिकल गर्नको लागि इङ्ग्लिस म्याथ साइन्स गरेर आठमा सम्पूर्ण गाउँपालिकावासीहरूले प्राइभेट सरकारीमा व्यवस्थापन गर्नलाई वडाबाट, गाउँपालिकाबाट के चाहिँ अब माथि केन्द्रसम्म सहयोग गर्नको लागि के त्यस्ता योजना एजेन्डा?
हजुरको शिक्षामा अहिले भन्नुहुन्छ भने वास्तविक कुरा हो हजुरले भन्नुभएको कि विद्यालय सरकारी विद्यालयभन्दा निजी विद्यालयमा बढी आकर्षित भएका छन्, सही कुरा हो। तर यो आकर्षित हुनुको कारण अलिक हाम्रो सरकारी विद्यालयमा अलिक अभिभावकहरूले पनि अलिक विश्वास नगरेको कारणले गर्दा पनि सरकारी विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठन नगर्न पठाएर निजी विद्यालयमा पठाइराख्नु भएको छ। त्यसलाई हामी अहिले सुधार्ने क्रममा छौँ। तपाईँको अब नर्सरी, केजी अहिले तपाईँको सरकारी स्कुल, सरकारी विद्यालयमा नै अहिले शिक्षा दिइराख्नु भएको छ। हाम्रो विद्यालयको हाम्रो जम्मा धनपालथान गाउँपालिका वडा नम्बर 4 मा जम्मा हाम्रो चारवटा अनि एउटा मद्रसा रहमानिया विद्यालय लगाएर 5वटा विद्यालय छन्। हरेक विद्यालयमा अहिले तपाईँको इङ्ग्लिस मिडियमबाट तपाईँको नर्सरी केजीदेखि केजी सम्म अहिले इङ्ग्लिस मिडियममै अहिले पठन पाठन प्रक्रिया शिक्षकहरूले गर्दै गराइराख्नु भएको छ। अहिले तपाईँको अहिले शिक्षा प्राइभेट स्कुलभन्दा पनि अब हाम्रो सरकारी विद्यालयमा पनि राम्रो गुणस्तर शिक्षा भइरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो अब आउने दिनमा तपाईँको निजी विद्यालयभन्दा सरकारी विद्यालयमा हाम्रो अभिभावकज्यूहरूले जोड लाउनुहुन्छ भन्ने पक्कै विश्वास छ मलाई।
विशेष गरेर वर्तमान अवस्थामा चाहिँ अब स्वास्थ्यको लागि जहाँ औषधि भवन डाक्टरको अभाव छ, त्यहाँ चाहिँ कसरी कस्ता योजना ल्याएर व्यवस्थित गर्ने श्रीराम चौधरी अध्यक्षज्यू?
हाम्रो तपाईँको वडामा, हाम्रो वडामा हजुरको एउटा हाम्रो वडामा, हाम्रो वडा भनेको धनपालथानको राजधानीमै पर्छ 4 नम्बरको। हाम्रो वडामा त हजुरको स्वास्थ्य कर्सियामा स्वास्थ्य चौकी एउटा छन्, त्यहाँ हजुरको राम्रै सेवा दिइरहनु भएको छ हाम्रो स्वास्थ्य कर्मीज्यूहरूले। अहिले तपाईँको सुगरको टेस्टहरू हामीले त्यहाँ फ्री गराएका छौँ। हाम्रो जति पनि हाम्रो यहाँ गाउँपालिकावासीहरू आएर त्यहाँ सेवा सुविधा लिन सक्नुहुन्छ। सुगरहरू, ब्लड प्रेसर भयो फ्रीमा जचाउँछौँ, सुगर टेस्ट पनि हामी फ्रीमा जचाउँछौँ। धेरै जाँचहरू छन् र नेपाल सरकारले तोके बमोजिम औषधिहरू पनि हामी तपाईँको फ्रीमै उपलब्ध गराइरहेका छौँ। राम्रो राम्रो सेवा सुविधा हामीले दिइरहेका छौँ जनताहरूलाई, यहाँको जनताहरूलाई। अब गाउँपालिका पनि हाम्रो यही गाउँपालिका पनि हाम्रो नजिकै पऱ्यो। प्लस तपाईँको के भन्छ भने गर्भवती महिलाको लागि प्रसुति गराउन लागि पनि हामी यहाँ बर्थिङ सेन्टर खोलेका छौँ यहाँ 4 नम्बरमा, त्यहाँ पनि हामी गराउँछौँ। 24 घन्टा हाम्रो उपलब्ध हुन्छ, त्यहाँ बर्थिङ सेन्टर छ हाम्रो। 24 घन्टा गर्भवती महिलाहरूलाई त्यहाँ प्रसुति गराउन सक्छ। त्यसपछि तपाईँको दादरबेरिया, तपाईँको हाम्रो धनपालथान 6 नम्बर वडामा दादरबेरियामा पनि गराउन सकिन्छ। हाम्रै गाउँपालिका अन्तर्गत हाम्रो प्रसुति गर्ने गर्भवती महिलाहरूको लागि धेरै सेवा सुविधाहरू ल्याएको छौँ। त्यसपश्चात तपाईँको यहाँ के भन्छ हाम्रो एम्बुलेन्स पनि धनपालथान गाउँपालिकाले विगत एक महिनादेखि सञ्चालनमा हामीले ल्याएको छौँ। एम्बुलेन्समा तपाईँको गर्भवती धनपालथान गाउँपालिकाको जति पनि हाम्रो गर्भवती महिलाहरू हुन्छ उहाँहरूलाई प्रसुति गराउन लागि यहाँ यदि हाम्रो कर्सियामा दादरियामा भएन भने विराटनगर लानको लागि हामीले निःशुल्क गरेका छौँ, 100% निःशुल्क। एक रुपियाँ पनि हामी चार त्यसपछि तपाईँको ज्येष्ठ नागरिकहरूको लागि 50% फ्री गरेका छौँ। 50% हजुरको जस्तो अब 1200 1500 भाडा लाग्ने ठाउँमा हामी 50% लिन्छौँ, 750, 1200मा लाग्ने ठाउँमा 600। तपाईँको गाउँपालिकाभरिमा हामीले त्यति सेवा सुविधा एम्बुलेन्सको पनि गरेका छौँ यहाँको जनताको लागि।
विशेष गरेर स्वरोजगार कार्यक्रम योजना के छन्? विशेष धनपालथान गाउँपालिका वार्ड नम्बर 4बाट श्रीराम चौधरीज्यूले चाहिँ स्वरोजगारका कार्यक्रम विदेशीका दिदीबहिनी तथा दाजुभाइलाई चाहिँ आफ्नै वडाबाट गाउँपालिकाबाट रोजगारको व्यवस्था के कस्ता र कसरी?
स्वरोजगार क्रममा हजुरलाई तपाईँलाई हामीले यहाँ वडाबाट तपाईँको तालिमहरू छुट्याइदिएको छौँ। हजुरको अब सर्फ बनाउने तालिम त्यहाँबाट अब हाम्रो जनताहरूले सिप लिएर तालिम लिएर सिकाइ गरेर दुई पैसा काम आर्जन गर्ने प्रक्रिया आर्जन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको त्यो जुत्ता चप्पल बनाउने तालिम पनि हामीले यहाँ राखेका छौँ। यहाँ हाम्रो जति पनि साथीभाइ दिदीबहिनी आमाहरू आएर आमा बुबाहरू आएर यहाँ हाम्रो अब दसैँ छठ पछाडि भनौँ न त चुनाव पछाडि हामीले यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। सिपमूलक कार्यक्रमहरू दिलाएर उहाँहरूलाई आफ्नो खुट्टामा उभिएर व्यापार व्यवसाय गर्नलाई पनि हामी यताबाट सहयोग गर्नेछौँ। जे जति हुन्छ हाम्रो नियमअनुसारले हामी गर्नेछौँ। यहाँ
विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि धनपालथान गाउँपालिका वार्ड नम्बर 4बाट श्रीराम चौधरीले के कस्ता योजना र एजेन्डा ल्याएर गरिब दुखी सुकुम्बासीलाई व्यवस्थापन र उहाँहरूलाई सहयोग?
हजुरको सुकुम्बासीमा अस्ति भर्खरै तपाईँको सुकुम्बासी आयोगले हामीलाई सूचना प्राप्त अनुसार तपाईँको पूर्जा वितरण गर्ने भनेर हामीलाई जानकारी भएअनुसार हाम्रो लालबाबु पण्डितज्यूले उपलब्ध गराउनु भएको पूर्जाहरू फर्म सम भरेर हामीले यहाँ पठाइदिनु त्यही अनुसारले हामी त्यहाँ वितरण गर्छौँ पूर्जाहरू। त्यही हिसाबले हामीले फर्म सम भरिसकेका थियौँ। र प्लस तपाईँको अब जो सुकुम्बासी जसैको एक कट्ठा जग्गा छैन, सबै सुकुम्बासी छन्, घरविहीन छन्, त्यसको लागि हामी तथ्याङ्क सङ्कलन गरेर व्यवस्थापन गर्ने हामीतिर लान्छौँ।
विशेष गरेर वर्तमान अवस्थामा विद्युतमा, सिँचाइमा, खानेपानीका लागि धनपालथान गाउँपालिका वार्ड नम्बर 4बाट श्रीराम चौधरीले के कस्ता योजना एजेन्डा ल्याएर विद्युतमा भएका समस्या, खानेपानीमा, सिँचाइमा भएका समस्यालाई समाधान गर्नुहुन्छ?
विद्युतमा हजुरको विद्युतमा हाम्रो धनपालथान गाउँपालिका वडा नम्बर 4 मा खासै समस्या छैन। हजुरको खानेपानीमा पनि अब लगभग लगभग हजुरको 80% जति राम्रो छ, 20% जति समस्या होला। त्यो समस्यालाई न्यूनीकरण गर्नलाई हामीले वडाबाट खानेपानी टुवेलको लागि बजेट छुट्याएको छौँ र 5 वर्षको भित्रमा यो खानेपानी समस्या समाधान गर्छौँ भनेर प्रतिबद्धता जनाउन चाहन्छु। र तपाईँको सिँचाइमा भन्नुहुन्छ भने सही कुरो हो, सिँचाइमा समस्या छ हाम्रो 4 नम्बर वडामा कि धनपाल थानमै पुरै समस्या छ। पानी पर्दाखेरि धान हुने, नपर्दाखेरि अभाव धेरै समस्या हुने। हाम्रो तपाईँको सिँचाइको लागि पनि हामीले बोर्डिङ तपाईँको डिप बोर्डिङहरूको व्यवस्था गरेर किसानहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउँछौँ।
विशेष गरेर श्रीराम चौधरीलाई नै वार्ड नम्बर 4बाट धनपालथान गाउँपालिकाका जनताले रोज्नुको कारण के हो? तपाईँसँग उठेका उम्मेदवारहरू सबैले हार्नुभयो र अब तपाईँले जितेर चाहिँ के छ त्यस्तो योजना र अब तपाईँले वडाको समृद्धिलाई के गर्नुहुन्छ र तपाईँले अब तपाईँको विशेष के गर्नुहुन्छ, विशेष के छ?
सर्वप्रथम त मलाई जनताहरूले मेरो व्यवहार, बुद्धि, विचार हेरेर माया गरेर उहाँहरूले आफ्नो अमूल्य मत दिएर मलाई निर्वाचित गराउनु भएको थियो। मलाई राम्रो माया प्रेम गरेर उहाँहरूले हाम्रो 4 नम्बरको जनताहरूले भने यो केटालाई मत दिएर जितायो भने केही गर्छ भनेर उहाँहरूले मलाई विश्वास गरेर माया गरेर दिनुभएको छ हाम्रो मत। तर त्यो मतलाई म खेर फाल्दिनँ, खेर फाल्न पनि दिँदिनँ, खेर पनि फाल्दिनँ। म यहाँबाट हुने आफ्नो तर्फबाट हुने काम कर्तव्य र हाम्रो यहाँ सेवाग्राही जनताहरूले आउने हुने काम म नेपाल सरकारको नियमअनुसारले कुनै काम रोक्दिनँ। अब नहुने काम म गर्दिनँ पनि, गराउँदिनँ पनि। नहुने काम, गैर कानुनी काम, हुने काम म जनतालाई कहिले दुःख पनि दिँदिनँ। हुने काम म तपाईँको 2 दिनमा हुने काम 1 दिनमा म गराइदिन्छु, त्यस्तो लागि केही छैन। नियमअनुसारले म काम गराइदिन्छु तपाईँको। र यो हाम्रो 4 नम्बरमा तपाईँको मुख्य समस्या भनेको हजुरको तपाईँको अहिले वर्तमानमा भन्नुहुन्छ भने सिँचाइको समस्या छ, खानेपानी त लगभग भने अघि नै मैले भनिसकेँ 80% जति समस्याहरू समाधान भइसक्यो, 20% बाँकी छ। यो 5 वर्षमा त म यसलाई यो समस्याको समाधान नै पुरै हल गराइदिन्छु। त्यसपछि तपाईँको बाटोघाटो पनि ग्राभेल जति लगभग हाम्रो 90% जति भइसकेको छ 4 नम्बर वडामा। कालोपत्रे हजुरको लगभग 50% मानौँ न भइसकेको छ, 50% बाँकी छ। यो हाम्रो 4 नम्बर वडा भनेको धनपालथान गाउँपालिका राजधानी हो। यो राजधानी हुनुको कारणले, हाम्रो यो बजार हुनुको कारणले बाटोघाटो धेरै छन्। तपाईँको अब गाउँ अरू अरू वार्डमा अलिक बाटो कम होला, कम छ होला, तर हाम्रो यो 4 नम्बर बढी बाटो छ। तपाईँ हजुरको यहाँ बाटो बढी हुनुको कारण हो अब तपाईँको यहाँ जग्गा बजारको एरियामा बढी मात्रामा प्लोटिङहरू छ। प्लोटिङहरू त्यो बाटोहरूलाई मर्मत गर्न, कालोपत्रे गर्न हामीलाई अलिक समस्या पर्छ, टाइम लाग्छ। तर पनि त्यो पनि हामी निरन्तर रूपले गर्नेछौँ र यहाँको जनताहरूलाई राम्रो राम्रो साथ दिनुभएको छ, मैले पाएको छु। र म यहाँको समस्या जनताहरूले मलाई तपाईँको राति 10 बजे, 11 बजे, 12 बजे फोन गर्दा पनि म उहाँहरूको फोन रिसिभ गरेको छु, उठाएको छु। मबाट हुने सहयोग साथ समर्थन मैले गरेको छु, गर्नेछु।
विशेष गरेर वैशाख 4मा भएको गठबन्धन छ नि, यसले समृद्धि विकासतिर देशलाई लान्छ स्थानीय तहबाट भनेको छ नि, तर श्रीराम चौधरीको विचारमा के गठबन्धनले देशलाई समृद्धि विकासतिर लान्छ?
अब यो गठबन्धन भनेपछि हाम्रो यो हामीले गरेको होइन, हाम्रो यहाँ केन्द्रीय नेताजीहरूले गर्नुभएको छ। उहाँको निर्देशनबाट हामी पार्टीगतबाट निर्वाचित भएको छ। पार्टीगत हिसाबले हामी चल्नेछौँ। हामीले माथिबाट जे निर्देशन आउँछ त्यसको हामी पालना गर्दैछौँ।
अन्तिममा आफ्नो वडावासी र गाउँपालिकावासी र जनतालाई चाहिँ तपाईँले 5 वर्ष कार्यकालको लागि महत्त्वपूर्ण वडा अध्यक्ष जस्तो गरिमा पदमा भोट दिएर जिताउनु भयो, उहाँलाई के सन्देश छ र आउँदै गरेका महत्त्वपूर्ण चाडहरू छन् त्यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँको यो 5 वर्ष कार्यकालमा म यो 4 नम्बर वडालाई सकभर प्रयास गर्छु तपाईँलाई राम्रो वडा बनाउनलाई, सफा सुधार राम्रो विकास गर्छु। बाटोघाटो, तपाईँको बिजुली बत्ती जहाँ जहाँ कहिले पनि हाम्रो बाँकी छ होला, थोरथार बिजुली बत्ती लाउनलाई त्यो बिजुली बत्तीको हामी व्यवस्थापन गर्छौँ, लाउँछौँ। त्यसपछि खानेपानीको अघि नै मैले भनिसकेको छु, तपाईँको सडकको कालोपत्रेहरू क्रमबद्ध गर्ने जानेछौँ। र जति पनि अब हाम्रो यो 4 नम्बरमा हाम्रो तपाईँको हटिया पर्छ, हटिया पनि हामीले पहिलेको अवस्था र अहिलेको अवस्था गएर जनताहरूले तपाईँ सोध्न सक्नुहुन्छ, पहिलेको अवस्था कति यहाँ फोहोर थियो, तपाईँको व्यवस्थापन थियो, तर हामी आएर प्रयास गरेर समस्या भन्दाखेरि तपाईँको समस्या गर्नलाई, समस्या फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट छैन कि त्यसको हामी तपाईँको खोज तलास गरिरहेका छौँ। हामी आफ्नो कहाँ डम्पिङ साइट राख्ने भनेर अहिलेसम्म हामीले निर्णय गरेका छैनौँ, खोज तलास गरेको छैनौँ, त्यो गरिरहेका छौँ, पाएको छैनौँ कहाँ गर्ने भनेर। त्यो अब बिस्तारै बिस्तारै हामी गरेर डम्पिङ साइट खोजेर हामी खर्सिया बजारलाई स्वच्छ सफा बनाउनेछौँ। र तपाईँको यही आउने गरेको 2079 सालको विजयादशमी, शुभ दीपावली, छठ तथा ईद बकरिदको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, धनपालथान गाउँपालिका 4को तर्फबाट सम्पूर्णलाई
हवस् त न्युज 99 NP.com घनपालथान गाउँपालिका वार्ड नम्बर 4बाट श्रीराम चौधरीले विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार र अब कसरी 5 वर्षलाई चाहिँ अगाडि बढाएर लाने त कसरी चाहिँ आफ्ना योजना सफल बनाउने र कस्ता किसिमका योजना समस्या जनताका कसरी समाधान गर्ने भन्ने विशेष योजना एजेन्डा न्युज 99 NP.comमा श्रीराम चौधरीले राखिदिनु भएकोमा न्युज 99 NP.comको तर्फबाट श्रीराम चौधरीलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।